हजुर।
साउन्ड त्यहाँबाट रिसिभ गर्न मिल्छ?
अँ हुन्छ।
राम्रै आउँछ साउन्ड?
अँ राम्रो आउँछ। म यसमै मिकमै बोलिरहेको।
अब हामी सुकुटी खान एउटा भिडियो हेरेको थिएँ होइन, सुकुटी प्रकाशले सुकुटीको रिल पठाए ल्याकुरी भन्ज्याङमा, अनि यो अचानक त्यहीँ जान लाग्यो हामी।
अँ सुकुटी। हजुर। ए। ए ल हस् ल त्यही मिल्ने हो। हेलो गाइज, आजको राइड चाहिँ घरकोदेखि होइन हाम्रो राइड छ। अब ठ्याक्कै कतिको राइड छ त्यो त भन्न सकिन्न, तर बब्बाल हुनेवाला छ आज रोयल राइडर्स हब हाम्रो रोयल दाईको उसमा है। अब म चाहिँ गइरहेको छु, I don't know rider आजको कतिसम्म छ भन्ने हो। यस वाइल्ड रहिरहेको चाहिँ हुन्छ है, वाइल्ड रहिरहेको चाहिँ हुन्छ है, वाइल्ड आज। After so long time living my life है, रोयल राइडरसँगको यो यात्रा अब कहाँसम्म गएर टुङ्गिने हो थाहा छैन। आज अनएक्सपेक्टेड डेस्टिनेसन हाम्रो रोयल राइडर्स हब रोयल दाईको अर्गनाइजेसनमा र हामी राइडर्सहरूको one of the meetup point र बवाल हुनेवाला छ गाइज, बवाल है। छैन, आज एक्साइटेड छु मेरो after so long time living my dream है। अब कहिलेसम्म हुन्छ थाहा भएन, बट बवालै हुन्छ जस्तो छ, बवालै। ओ ट्राफिक हेर, यहाँ चाहिँ जाम साम होइन, यो सङ्गमको हामी चाहिँ यहाँबाट भित्र जान्छौँ। आजको राइडर्स ग्रुप चाहिँ को को छ हेरौँ। आज ट्रायम्फ बाइकहरू चाहिँ कुन कुन देख्न पाइन्छ थाहा होइन। अब हाम्रो रोयल दाईको राइडिङ बाइक चाहिँ हो है। अब ढिलो नै गरिकन म चाहिँ 100 माइल बवाले राइडर। यो सङ्कमलको बाटो है, वाइल्ड रहेला मान्छे दामी के धेरै पछि आयो living my dreams come true भनेर होइन। Let's go the world, the long time guys. Bye bye. यो चाहिँ सङ्कमलको बाटो हो है। आज चाहिँ बाई the way जाम्दै छैन, जाम्दै छैन, जाम्दै छैन, जाम्दै के भएन। Let's ride, man. दामी दामी दामी। ए त्यो चाहिँ सङ्गमलको बाटो है। रोयल राइडर हब अब दाइले चाहिँ मलाई बेसब्री इन्तजार गरिराख्नु भएको छ त्यहाँ, एकदम बबाल वाइल्ड रैला भइरह है। सङ्गमको बाटो चाहिँ जे होस् जतातता होइन फुलसुल फुलेको होइन, दामी लाग्छ कि यो बाटो चाहिँ हिँड्दाखेरि मलाई। अब हेरौँ न, अब आजको यात्रा चाहिँ बबालै हुनेवाला छ जस्तो छ। हो दामी। अब त्यहाँ राइडर्सहरू चाहिँ कति पो वेटिङ जोनमा छ भन्ने हो। अब राइडर्सहरू चाहिँ सबै वेटिङ जोनमै होला। अब रमाइलो हो नि त होइन। अब राइडर्स हब अब मेरो चाहिँ फर्स्टचोटि हो राइडर्स हबमा जोइन गरेर आएको। अरू कुरा चाहिँ बाँकी अपडेट म दिँदै गर्छु, किनभने अन the time पुग्नु पर्ने छ र त्यसले गर्दा चाहिँ अलिकता गर्नुपर्ने छ। दामी दामी। अब हेरौँ आजसम्म चाहिँ कहाँसम्मको यात्रा हो है। ल त गाइस, फर्स्टचोटि रोयल राइडर्स हब है। म पछि त्यसपछि त बबालै हुन्छ होला। यहाँ चाहिँ जहिले नि जाम के, जहिले नि जाम्स के, जाम्स के म्यान, जाम्स, अति जाम्स हो नि त फेरि। ओ my God, पुरै भड्काइसक्यो रहेछ त यार द्याट।
Pro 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 man, oh my god, royal यात्रा खत्तमै धरापै पार्यो त यार। ओ my God, ल कन्टेन्ट है। सुकुम्बासी टोल त यस्तो पो भएर रहेछ त मा बिल्डिङ यो हुकुमबासीवालाले गरेको आतङ्क हो के यो म्याम बाखा। यो हुकुमबासीले सब हुकुमबासी बनाएर रहेछ भाइ। हुकुमबासीले सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ खाइदिए रहेछ, पुरै खाइदिए रहेछ गाइज है। अलिकता पनि होइन क्या, खालि मान्छेले बेवकुफ बनाइदिने भने। अब केटाहरू चाहिँ बेसब्री इन्तजार गरेर आयो मेरो है। अब ओ my lord, केटाहरू चाहिँ बेसब्री इन्तजार छ। राजा अब यहाँनिर चाहिँ हाम्रो रोयल दाईको ट्राइडेन्ट कन्सेप्ट आइसक्यो है। त्यसपछि रोयल राइडर्स हब अब हामी 2-3 मिनटमा पुग्नेछौँ। वाइल्ड रोइला आउँदैछ गाइस, वाइल्ड रोइला। र यो देखिराख्नु भएको छ गाडीको दायाँपट्टि चाहिँ यो साइडमा चाहिँ हाम्रो छ रोयल राइडर्सको यो ट्राइडेन्ट है, यो चाहिँ पुल। अब हामी चाहिँ जे होस् आइसक्यौँ मन्दिर at the guys Royal Riders hub है। Yeah, here we came guys. यो चाहिँ रोयल राइडर्स हो। Pro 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 man. ल रोयल दाईको चाहिँ यही हो। अब थाहा छैन रोयल दाई चाहिँ कहाँ हुनुहुन्छ। यो तपाईँ पनि आउनु होला रोयल राइडर्स हब। अब थाहा छैन म्यान। अब चाहिँ दाइ चाहिँ कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन, यहीँ क्याफेमा छु भनिराख्नु भएको थियो। अब क्याफेमा चाहिँ छु भनिराख्नु भएको थियो। ल बस्दिउँ न यो रोयल राइडर्स हब है। दामी। दाइ चाहिँ कहाँ हुनुहुन्छ आजको मेन्यु दामी। गाइस रोयल राइडर्स हबमा आइसक्यौँ होइन। अब चाहिँ देखिराख्नु भएको छ दाइको चमचमाता होला टाइम। ल यहाँ पुरा भइरहेछ है। अब रोयल राइडर्स हबको तयारी। अब हेरौँ आजको डेस्टिनेसन चाहिँ हिडन नै छ गाइस होइन। Let's see on the destination होइन। अब बाँकीहरू चाहिँ अहिले केही नभन, अब चाहिँ जस्ट फिल एन्ड भाइबसँग। यहाँ चाहिँ पुरा गोप्रो किटहरू रेडी भइरहेछ राइडको लागि।
डेभिड जाने?
रोयल दादा आजको सरप्राइज डेस्टिनेसनमा त दादा
अब आज डेभिडले जहाँ लैजान्छ त्यहाँ जाने आज।
म त कहाँ, म त हजुरको ए ल बाबु पनि जाने हो आजको राइडमा, नजाने? ल मेरो ड्रिम बाइक हो है। I don't know यो हार्ली कहिले आउँछ अब थाहा छैन, जहिले आयो पनि आओस्। कावासाकी दाइले झन्डै मेरो ड्रिम बाइक पनि राख्नु भएको रहेछ। नाइस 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 गाइज है। सही हो सही हो। राइडर सबमा यतिको त हुनु पऱ्यो नि त होइन। हामी मजाले हो रोयल राइडर सब क्याफेमा यत्तिकै विश्राम होइन, ब्रेक। अब हेरौँ अब यहाँदेखि ठ्याक्कै कति बजे निस्किनुपर्छ भनेर थाहा होइन मलाई। अब 10, I don't know 10 कति, 10:20 देखि भइसक्यो, मेबी 11 बजे। जस रमाइलो हुन्छ आज सर्ट ट्रिपमा जाने हो, एकदम सर्ट एन्ड स्विट है, राइडमा जाने हो, रमाइलो हुन्छ। अब आउने तपाईँहरू पनि जोडिनु होला है रोयल राइडर्स हबसँग र हाम्रो रोयल दाइसँग रमाइलो हुन्छ राइडमा। म त एक्साइटेड छु है, कतिखेर हुन्छ भनेर।
गाइस, अब चाहिँ हामी रोयल राइडर्स हबमा है, सो शङ्खमूलको र देखिराख्नु भएको छ। आजको मेनु चाहिँ चट्ट बसेर कुकुर चाहिँ पुरा स्याभेज स्टाइलमा आयो नि त। अनि आजको मेनु हो यहाँ हेरौँ न त, ओपनिङ सम्म। Let's go. एउटा यहाँको सेटअप हो।
त्यो तिमीले बिल बुकको लागि चाहिँ हामीले अनलाइन पनि गर्न मिल्छ होला क्या?
कस्तो भयो?
बिल बुकिङ।
यस्तो छ यहाँ। सो यहाँ चाहिँ यस्तो छ गाइस है, सेल्फ लेखेको। सो let's decoration. यो चाहिँ अर्को रुम हो माथिको। यहाँ जतिको फिल्महरूको प्रमोसन नि हुन्छ यहाँ। प्लस यो चाहिँ रोयल, यसमा चाहिँ जति पनि बाइकर्सहरू हुनुहुन्छ एउटा ठाउँमा आएर बबालले यहाँ उ गर्न सक्नुहुन्छ है। सबै हार्ली, म चाहिँ बाई the way हार्लीको एकदम चाइल्डहुडदेखि नै एकदम फलो गरिरहेको छु यो बाइकलाई। कहिले पाइन्छ थाहा छैन, जहिले पाए पनि। यो चाहिँ यस्तो सेटअप हो, ठिक छ सेटअप चाहिँ दामी छ क्या भन्नु। पुरै बाइकर आफ्नो बाइकरकै स्टाइलमा यो फेरि मेरो बाइक त्यहाँ। अब चाहिँ हामी रेडी चाहिँ भइरहेछौँ है, कतिखेर जाने हो भनेर एक्साइटमेन्ट चाहिँ एक्साइटमेन्ट छौँ। अब बिस्तारै जाने हो, अब राइडको लागि बिस्तारै जाने हो। अरू मैले अहिले चाहिँ म रोयल्स राइडर हबमा छु। सो हामी चाहिँ चिया नास्ता खायौँ होइन, दिदीले मिठो बनाउनु भएको थियो र दाइले पनि अलि अब तिनजनासम्म चाहिँ जाने विचार हो होइन। अब खै हेरौँ न के हुन्छ। अहिले त यस्तै हो। आमा अनकन्डिसनल।
के छ?
ल
के छ हिरो?
ल हामी चाहिँ गइरहेछौँ त, राइडिङ जाने होइन त अब।
को जानु ल राइडिङ? तिमी साँच्चै जानु ल।
आधा त्यसैको तयारी, अरू आरामै।
सबलाई चिन्छन्।
ल बाबुलाई के भन्नु छ? केही छैन, बस साइलेन्ट।
मलाई पनि जानुपर्छ होला।
ल ठिक छ। आज यहाँ चाहिँ गाइस है आयो भने एकदम ट्यालेन्टेड भर्सटाइल मान्छेहरू मात्र भेटिन्छन् रोयल राइडर्स हबमा।
अब चाहिँ हाम्रो यात्रा स्टार्ट हुँदैछ है। ठ्याक्कै कति बजेछ I don't know, time चाहिँ मलाई चाहिँ थाहा छैन, तर अहिले चाहिँ हामी ठ्याक्कै शङ्खमूलमा छौँ। त्यो भएर टेकन T50 Motorhead है। ल आजको ब्लग चाहिँ I hope कि दामी हुन्छ होला। अब रोयल दाइको पनि ट्रायम्फ रेडी छ राइड गर्नलाई है। अब चाहिँ रमाइलो हुन्छ होला जस्तो लागिरहेको छ आजको भ्लग है। आज चाहिँ हाम्रो चाहिँ रोयल राइडर्स हब ग्रुप है शङ्खमूलको यात्रामा निस्किरहेछ। अब गएर अति दामी हुन्छ होला है रोयल राइडर्स हब। अब यहाँबाट चाहिँ हामी दाइ र हामी निस्किरहेछौँ रोयल दाइ र म।
दा पनि रेडी हुनुभएको छ।
मोबाइल चलाउँछ।
ल अब चाहिँ हामी निस्किन्छौँ है। मौसमले चाहिँ साथ दियोस् भन्ने हो, हजुर मौसमले चाहिँ साथ दियोस् भन्ने हो।
दिन्छ।
मौसमले चाहिँ साथ दियोस्। चाहिँ दाको बाइक निस्किरहेछ रोयल राइडर्स।
नजिकबाट गर न।
ल दाइ चाहिँ रेडी है, निस्किरहेछ ट्राइम गाई चाहिँ राइडर्स ग्रुपको टोली। बाबुलाई चाहिँ साह्रै एक्साइटमेन्ट देखिरहेको छु भित्रैदेखि, तर नेक्स्ट राइडमा जानुपर्छ, केही छैन, don't worry.
कि बस्छ पछाडि यहाँ?
ल
यहाँ पछाडि बस्छ, जाने हो?
ल टाइम चाहिँ रेडी भइरहेछ है हाम्रो।
चिसो लाग्छ।
ल गाइज दा पनि अब राइडको लागि रेडी है, अब दाइ पनि राइडको लागि रेडी। अब म पनि बिस्तारै आफ्नो टेकन 250लाई निकाल्छु, पहिला दाइलाई निकाल्न दिन्छु। र आजको लागि चाहिँ एक्साइटेड नै छौँ। अब हेरौँ, अब हामीसँग यो ट्राइम छ स्पिड। अब चाहिँ मेरो टेकन चाहिँ त्यहाँ छ है, टक्क यो चाहिँ स्पिड। पानी पर्ला कि जस्तो लागिरहेको छ, मौसम हेर्दा यस्तो छ यो मौसम। ल दाइको निस्क्यो दामी। कताबाट जाने हजुर? लिड गर्नु, म हजुरलाई फलो गर्छु। ल गाइज यो मेरो टेकन है, यो चाहिँ मेरो टेकन। अब म बिस्तारै लिड गर्ने हो। ल त खतरा छ फेरि। ल जाऊँ ल भाइ, बबाल देखिरहेको छ गाडी त है, चाहिँ खतरा आइडिया। ओ विली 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 चाहिँ ल ल राइट त देखिरह। मौसमले चाहिँ साथ दियोस् भन्ने हो, अरू त यस्तै हो। मौसमले चाहिँ साथ दियोस् भन्ने हो गाई चाहिँ, पानी चाहिँ नपरोस् यार। अब हामीले रोयल इनफिल्डलाई चाहिँ जोइन गर्नु छ। ओहो अगाडि अगाडि भन्दै ओ my God, देख्नुभयो नि यो शङ्खमल्ल सुकुम्बासीले राज गरेको। अब चाहिँ साँच्चीकै सुकुम्बासी हुनुभयो, रियल सुकुम्बासी भनेको सुकुम्बासीमा राज गरेको है। ए बेजोड हाल रहेछ त ड्याङ्की ड्याङ पुरै भड्काइसकेको रहेछ है। बालेन यो डेडेड म्यान, यो गैर सरकारी जग्गा।
ध्वस्त पारेर रहेछ त। ओ म्यान, देखिराख्नु भएको छ, ध्वस्तै छ यार। सका हिजो अस्तिसम्म पुरै घर थियो, आज केही छैन। के भना रहेछ त यार बाइक यो? पुरै हो क्या, ध्वस्तै, पुरै ध्वस्तै बनाएर रहेछ।
పోనీ మరి మేమేమన్నా ఏరుకుంటున్నామా అన్నట్టు కూడా లేదు మళ్ళీ.
कति छ अहिले रन भनेको? 14.4 किलोमिटर छ ट्रिपमा देखाएको, 12:56। अब 12:56बाट चाहिँ हाम्रो राइड सुरु भयो। अब कतिखेर चाहिँ पुगिन्छ भन्ने हो। यस्तो त ध्वस्तै बनाएको छ। यति धेरै जग्गाहरू अतिक्रमण गरेको रहेछ गाइस है। यस्तो त भएन नि, यसरी त भएन नि। Wow, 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 wow. Oh my God, dozer खनिदिएर hot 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 my God. Wild dozer हानिदिएको क्या, वाइल्ड। हिट। अब डोजर परफेक्ट। भरे हटाइदिएर के देख्न पाएँ। बालेन सरकार सही हो क्या। अब सरकारी जग्गा त गर्नु भएन नि त, होइन? थाहा छ मान्छेहरूलाई यस्तो गर्नु भने पनि गर्छ, त्यो त नराम्रो हुन्छ। सरकारी जग्गा यसरी मास्नु भएन, यस्तो गरिदिनु भएन। दाइको लागि रोयल दाको बाइक चाहिँ सही देखिरहेको पछाडि होइन, 0086 रहेछ यार, 62 लटको रहेछ है, 62 लटको रहेछ, 62 लटको रहेछ। अनि वाह, पानी चाहिँ नपरोस् भगवान्, प्लिज प्लिज गड, सेभ। पानी चाहिँ नपरोस् भन्ने हो। पानी पऱ्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या फेरि। रोयल दालाई नै गरिरहेको छु, फलो गरिरहेको छु, फलो। हामीले चाहिँ अब एउटा रोयल इन्फिल्डलाई चाहिँ जोइन गर्नु छ। अब आज केटिएम रबिन भाइले चाहिँ साथ दिएनन्। रबिन भाइले बोलाउन त बोलाएको थिएँ जाम भाइ भनेर, अब के भन्नु, भाइले चाहिँ साथ दिएनन्। हामी चाहिँ यता लाग्छौँ। लगभग ठिकै हो यतिखेर टाइमिङ भनेको ठिकै छ। माथि गएर धेरै चाहिँ नहोस् भन्ने हो। अब अहिले चाहिँ टाइमिङ चाहिँ ठिकै छ, कति ठ्याक्कै 1 बजेको ल। शङ्खमल क्रस गर्दा ठ्याक्कै 1 बज्यो। डर चाहिँ ठिकै छ। पानी चाहिँ पर्ने डर लागिरहेको छ। पानी पऱ्यो भने त भ्लग बन्दैन नि, फेरि मजै आउन्न क्या। पानी पऱ्यो भनेपछि त वाइल्ड मजै आउन्न, अनि भ्लग पनि के गर्ने। अब जाउँ है। ग्राङ गुरुङ चाहिँ गर्ला जस्तो छ, पानी पऱ्यो भने त भ्लग बन्दैन भन्ने हो। दाइले चाहिँ खिच्नु चाहिँ भनिरहेको छ, पानी पऱ्यो भने बन्दैन क्या भ्लग, त्यही डर लागिरहेको छ। तर यो राइडको मजै आउन्न क्या, राइडको मजा आउनलाई त गर्नु पऱ्यो। बोल्न त के बोल्नु यार, यस्तो राइड गर्ने बेलामा के बोलौँ के नबोलौँ हुन्छ क्या, किनभने राइड भनेको एक त धेरै कम गइन्छ, त्यो माथि ठ्याक्कै हाइकिङ दामी। यहाँ चाहिँ कहाँ भयो यो ठ्याक्कै घरको निस्किन्छ होला। महालक्ष्मी थानमा जाने हो भनेको हेरौँ के हुन्छ। यो चाहिँ हाम्रो भयो यो रोड। ग्वार्को। यो चाहिँ लुबुसम्म जाने गाडी होला कि, यो चाहिँ यही होला क्या। कहाँ भेट्ने त? यही वेट गरौँ। ए ठिक छ। ए फोटो। यो चाहिँ ग्वार्को प्राइम, यो चाहिँ रोलिङ प्लान। ल राइट छ है त। अब चाहिँ दामी आउँछ होइन। अब चाहिँ राइडबाट निस्किने, यो चाहिँ हाम्रो ग्वार्कोदेखि हो, ग्वार्कोदेखि हो। यो चाहिँ राइड रोलिङ प्लान अगाडि फर्किनुहुन्छ है। यो चाहिँ मेरो सेकेन्ड रोलिङ प्लान र प्राइम दामी छ। म चाहिँ रोयल र कतिको एक्साइटेड हुन्छ ल, रमाइलो हुन्छ धेरै दिनपछि रोलिङ प्लान है। अब चाहिँ जान्छ। यो चाहिँ ग्वार्कोमा ठिक्क हामी अहिले ग्वार्कोमा छौँ।
घरबाट चाहिँ हामी आज कोटडाँडा भन्ने ठाउँमा जाने भन्ने प्लान छ। मौसम चाहिँ यस्तो छ गाइजी, पानी चाहिँ नपरोस् भन्ने हो, मौसम चाहिँ यस्तो छ। र यो चाहिँ ढुङ्गिनी बस पार्क, फाइनली यो चाहिँ ढुङ्गिनी बस पार्क हो। श्री सिस्टेरी माध्यमिक विद्यालय स्कुल। ल लाकुरी भ्यू पोइन्ट। लाकुरी त यता आट हो, लाकुरी यता आट हो। कहाँ लाकुरी? लाकुरी अहिले चाहिँ हामी ठ्याक्कै ढुङ्गिनी बस पार्कनिर छौँ है। आएको ठ्याक्कै ढुङ्गिनी बस पार्कमा आएको। यो चाहिँ ढुङ्गिनी बस पार्क हो। यो रमाइलो छ, रमाइलो छ। ल टेरेन टुकुटी पनि ठिक छ, यो पनि ठिक छ। यो चाहिँ हाम्रो युवा लिङ्क ल्यान्ड हो, रमाइलो छ। खर खर बस्छ त्यो अचम्मको मलाई। है यता यता। ला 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 दाइको विली जान्छ त्यो, दाइको विली जान्छ होला क्या। लाकुरी भन्ज्याङको बाटो चिसो पानी त परेर रहेछ। रमाइलो रमाइलो छ ठाउँ चाहिँ रमाइलो हो क्या लाकुरी भन्ज्याङ। अगाडि चाहिँ अलिकति अफरोड छ जस्तो लाग्यो मलाई, त्यतिकै ठ्याक्कै थाहा भएन तर अफरोड। ओ गाइज, यो चाहिँ बब्बाले रमाइलो छ यार है। यो ट्रायल चाहिँ के हो यार, राइट? यो ट्रायल चाहिँ के हो कि आमामा, यो बाटो त लाकुरी भन्ज्याङको सबभन्दा सबभन्दा खतम बाटो हो। यो बाटोसम्मसँग चाहिँ बस्नै पर्छ है। यस्तो मडी बाटो छ यो, यस्तो मडी बाटो छ, यसमा चिप्लिन्छ, सुई सुई चिप्लिहाल्छ खान्छ फेरि। यो बाटोमा चाहिँ सुई सुई चिप्लिहाल्छ।
मेन जाँदाखेरि पनि आउँदाखेरि बढी चिप्लिन्छ कि यो बाटो। यो खतरा मडी छ यो बाटो फेरि राइट। यो बाटो हिँड्नु पऱ्यो भने त कसम भने है कुनै आउँछ। दामी त दामी के अब चिप्लिन्छ भनेर मान्छेहरू बिस्तारै गइरहेको। यो बाटो धेरै पनि चलाउन पाइन्न, दुई गियरमा त्यही 10-15-20 स्पिडमा हो। त्यही पनि अलिकता बाइक गतिलो छ भनेपछि मात्र हो, नत्र भने त त्यो पनि काम छैन। बाटो त अफ रोड चाहिँ ठिकै हो, राम्रै हो, तर त्यस्तो भन्दा पनि मडी चाहिँ मडी छ। मैले भनेको थिएँ नि यताको बाटो अलिकता मडी छ भनेर। गाडीहरू चाहिँ लास्टै सिक्लिने यार यो। ओ my God, यो त wild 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 next level wild रहेछ यार। ओ गाडी आयो अब कसरी, अब नेक्स्ट लेभल वाइल्ड नै छ। यो पाराले त हुन्न, मेरो गोप्रो क्यामेरा स्यामेरा नि गयो। अब मलाई यस्तो एकछिन
डर लाग्यो यार।
यस्तोमा कहिले ल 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 ल। फेरि ल दाइ जानुभयो। अब कस्तो स्लिपर रोड, वाइल्ड रोड छ यार यो त, यस्तो वाइल्ड रोड छ। वाइल्ड जान ए पुरै अफ रोडिङ भएको रहेछ है गाडी त।
के भयो अरे?
ल गाइस सबजना यस्तो बिजोग छ, यस्तो बिजोग छ यहाँ, गाडी रोकेर खसेर चिप्लेर वाइल्ड बिजोग रहेछ त।
लड्यो भने यार, धन्नै लड्यो भने त्यहाँ त।
त्यस्तो भएको थियो।
ए लिरिक लिरिक छ पछाडिको चट्टै
होइन, जाँदा तनाव पनि भयो।
आउँदा त्यो त जाँदा भने अँ
जाँदा।
ब्रेक लाउनु पर्छ ओह्रालोमा।
अघि त पाँचचोटि लडेर क्या एउटै बाइक।
यसको टर्क चाहिँ घट्ने बित्तिकै झ्याप्प बन्द हुन्छ मेरो चाहिँ।
अब के गर्ने त फर्किँदा?
ओह्रालो त डेन्जर रहेछ यार। म त्यही सोचेर त अघि त्यहाँ रोकेको नि म देख्दै।
ओह्रालो त
तनाव भयो यार।
म देख्दै डर लाग्यो नि।
यो त
म त तिमीलाई नखोरेर आयो भए सरासर आउँथेँ, झन् म त्यहाँ खुट्टा टेकिदिएँ, खुट्टा टेकेको यस्तो
खुट्टा त अब गइहाल्छ त मजाले, खुट्टा मात्रै हो अहिलेलाई। अहिले फर्किँदाखेरि अब त नजिकै होला।
कति टाढा हो?
हे प्रभु, हे प्रभु, ए हे, यहाँ चाहिँ अलि राम्रो हो। आमामामा, हट, बवाल डेन्जर छ यार बाटो त। अन्त चिप्लेको त बवाल वाइल्ड एडभेन्चर रहेछ यार यो त, वाइल्ड एडभेन्चर छ है। यो माउन्ट लुज भयो। त्यस्तोसम्म त ठिकै हो, त्यसोमा त ठिकै छ। अगाडि बाटो चाहिँ हो कि होइन भन्ने हो। यहाँ चाहिँ ठिकै छ बाटो, यो चाहिँ बाटो ठिकै हो। यो मेरो माउन्ट चाहिँ पुरै वाइल्ड। अब अहिले त ठिकै छ, यति त केही हुन्न, त्यो त अति छ उता मडी भएर। मेरो त झन् ग्रिपवाला ऊ छ, झन् माटो ऊ भएर झन्।
बाइकको हाइट कम छ नि त, सजिलो छ। यो त ओह्रालोमा बिस्तारै भयो भने खुट्टा पनि लुट्यो, तर धन्न आज यो ग्रिपवाला सुज लगायो।
अलिकता चाहिँ गाइज यो रोडमा पानी परेपछि चाहिँ नआउनै आउनु होला, लास्टै वाइल्ड एडभेन्चर रहेछ है, नेक्स्ट लेभलको वाइल्ड एडभेन्चर रहेछ। अब यसरी आयो भने त के अफ गर्ने बाइक, यो त ओभर अफ रोडिङ भयो क्या, एक्सपेक्टेसन भर्सेस रियालिटी अर्कै छ क्या। आउँदाखेरि चाहिँ बाइक एक ब्रेक हाल्यो कि ड्याम के जान्छ चेक भएर क्या, त्यस्तो खतरा अब यहाँ चाहिँ अलिअलि ठिकै रहेछ, यहाँ चाहिँ अलिअलि ठिकै रहेछ, यहाँ चाहिँ अलिअलि ठिकै छ।
हेरौँ, हामी चाहिँ यो बाटो गइरहेछौँ। अब यो बाटो चाहिँ कहाँ पुगिन्छ भनेर। कोटारा भन्ने ठाउँ यो अरे। लाकुरी भन्ज्याङ चाहिँ पुगिसक्यौँ। अहिले कोटारा भन्ने चाहिँ कुनै थाहा छैन। बाटो चाहिँ यो हो। पुरै अफरोड रहेछ। हो, यो चाहिँ पुरै खारे रहेछ है यता चाहिँ। ओ 120 ओभर छ क्या। बाइक चाहिँ यस्तो छ, बाइकमा चाहिँ यस्तो छ। म चाहिँ बिस्तारै ट्रायल हान्दै गइरहेको। कहाँ भयो कोटारा? कोटारा भनेको यो हो। आउँदाखेरि चाहिँ ओभर स्पिड हुन्छ। अब यता आउँदाखेरि कहाँ चाहिँ जाँदो हो भनेर।
खै कता भयो?
चाहिँ पुग्यो होस्। अब यहाँदेखि चाहिँ कहाँ हो भनेर। अब जाने चाहिँ यही हो। कुन बाटो हो भनेर कोटारा चाहिँ। भन्दै चाहिँ अलि एक्स्ट्रा एडभेन्चर भयो आज है। पुरा मडी, अलि बाटो चाहिँ एकदम मडी थियो। यो ठिकै छ, राइडको यो नै एउटा रमाइलो हो। मडी भयो नि, मडी भयो नि। जे होस्, यो चाहिँ हामी चाहिँ यहाँ आयो, सिनारियो चाहिँ ठिक छ। अब हामी अलिकता माथि डाँडासम्म जाने भनेको मजाले। यो चाहिँ डाँडा दामी देखिरहेको त। यस पानी पर्न चाहिँ परेन, यस चाहिँ परेन होइन, बाटो चाहिँ अति मडी रहेछ। बाइक छ यो ट्रायम्फ रोयल। जे होस्, रमाइलो चाहिँ रमाइलो लागिरहेछ। जे होस्, आएअनुसार चाहिँ ठिकै छ अहिलेसम्म। अब निस्किने भने एकछिनमा। अब हामी पानी पनि अलिअलि पर्ला कि जस्तो त लागिरहेछ है। अलिअलि पानी चाहिँ पर्ला कि जस्तो लागिरहेछ। अब हेरौँ, अब अलि माथि गएर एकछिन विश्राम गर्ने हो। अब फर्किँदाखेरि अब कुन रुट भएर फर्किने भनेर थाहा छैन। जे होस्, फर्किँदाखेरि पनि मजाले गर्नु पर्ला। हेरौँ। यस्तै हो, यस्तै हो राइडर लाइफ। अब हामी चाहिँ अगाडि यहाँ चाहिँ एउटा डाँडा छ होइन, त्यो डाँडामा गइरहौँ। ल, ठाउँ चाहिँ लास्ट पिसफुल ठाउँ क्या। यो चाहिँ लाकुरी भन्ज्याङको डाँडा त्यही हो, भाइरल डाँडा, पिकनिक स्पोट पनि हो त्यो। पिकनिक पनि मजाले खाइरहेको हुन्छ मान्छेहरूले। हामी चाहिँ त्यो डाँडा त्यतातिर त गएकै हो धेरैचोटि, यतातिर चाहिँ आएको थिएन। यतातिर चाहिँ मेरो चाहिँ एज अ फर्स्ट टाइम नै हो यता चाहिँ।
फिल्ड रहेछ त यहाँ त, हैट कडा रहेछ त फिल्ड त। वाउ, फिल्ड चाहिँ दामी रहेछ त्यो त। यो डाँडामा चाहिँ आएको थिएन म, अर्को डाँडामा चाहिँ गएको थिएँ। यो टावरमा चाहिँ पहिलोचोटि हो। वाउ, क्या नजारा है गाइस। यो डाँडामा चाहिँ फर्स्टचोटि आएको। यो डाँडामा चाहिँ धेरैचोटि आइसकेको छु, यो डाँडामा त धेरैचोटि आइसकेको छु। यो नर्मल भिडियो मेकिङ भइरहेछ। एउटा चाहिँ रिफ्रेसिङ डाँडा है। भाइरल डाँडादेखि चाहिँ अलिक फरक डाँडामा आयो भने चाहिँ अलिक नौलो अनुभव हुँदो रहेछ। बट लाइक the vibe है, सच लाइक पिस नि त होइन। त्यो डाँडामा चाहिँ जहिले नै क्राउड हुने के, त्यो डाँडामा चाहिँ गइराखेको हो होइन, जहिले नै क्राउड के, म्युजिक बजै हुन्छ हाई भोल्युममा, अलि अलि नोइजी टाइपको ठाउँ छ। यो चाहिँ अलिकता यो चाहिँ टावर रहेछ कि ठ्याक्कै माथि। यो टावरमा चाहिँ पहिलोचोटि नै आएको छु, यो ठाउँमा चाहिँ धेरैचोटि आएको हो, तर यो चाहिँ डाँडा मात्र रहेछ यहाँनिर, सिङ्गल डाँडा सानो चिटिक्क रहेछ। यो चाहिँ आउनुभयो भने लाकुरी भन्ज्याङ यो डाँडामा चाहिँ पस्नु होला, एकदमै राम्रो छ। यो चाहिँ हाम्रो यहाँ अलिकता छ, यहाँ चाहिँ रेस्ट गरिराख्नु भएको छ।
अहिलेको बाटोमा
ठाउँ चाहिँ दामी। पुतली कस्तो दामी भएको। फाइनली पानी चाहिँ परिरहेको टाइट, पानी पऱ्यो भने त मजा त आउन नि त फेरि। मजा आजको राइड यति हो त हाम्रो, कि अझै छ?
हँ? छ बाँकी, यो त सुरुवात हो।
ए यो सुरुवात पो हो, यो ट्रायल पो हो। ये तो सिर्फ टिजर हो है, ट्रेलर तो बाकी है, बाकी नहीं फिल्म, बाकी तो पूरी फिल्म है अभी। ये तो सिर्फ टीजर है, ट्रेलर फिल्म में बोलते हैं ना। सो बब्बाल आजको राइड चाहिँ मेमोरेबल राइड छ है। जे होस् मडी पानी पऱ्यो, मडी भएको छ। बाइक चलाउँदाखेरि चाहिँ वाइल्ड एडभेन्चर अलिकता गरौँला भनेर आएको, यहाँ त अलिअलि एडभेन्चर भन्नाले वाइल्ड एडभेन्चर हुने बेर लाग्ला कि जस्तो थियो क्या। तर डाँडामा आयो, रमाइलो भयो है। जे होस्, यही नै लाइफ, ट्राभल, वर्कआउट, राइडर। टावर जाने डाँडा, तर टावरभन्दा त्यो डाँडा ठिक छ। यो चाहिँ लाकुरी भन्ज्याङ, लाकुरी भन्ज्याङ टप डाँडा है। अब हामी जान्छौँ हिल साइड अनि स्टे एन्ड कटेज। ल यो ठाउँ चाहिँ रहेछ। यहाँ त गाडी त यहीँसम्म पनि आउँदो रहेछ त यार, गाडी त यहीँ ल्याउनु पर्ला। निकै मैले गरेको गाडी त यहीँसम्म आउँदो रहेछ। हिल साइड यहीँ रहेछ। लोकल कुखुराको पनि रहेछ। यो बाटो बाटो रहेछ त। अनि लोकल कुखुरा मजाले दाना खाइरहेछ। आमा यो बेच्नु पनि हुन्छ?
हजुर,
हजुरहरूले बेच्नु पनि हुन्छ यो?
कुखुरा बेच्छ।
अँ, कसरी आमा?
पोथी कि भाले? भाले त
भाले
सिधा जस्तो छ।
नै कतिमा बेच्नुहुन्छ?
कति हो थाहा छैन, बुवाहरूले सोध्नुपर्छ।
ए बेच्न चाहिँ बेच्नुहुन्छ?
कति छ?
ए
उता पाखा यो त अलिक सानो छ।
ए ठिकै छ ठिकै छ। ल यो रोड चाहिँ रहेछ।
चाया हो
अँ लग्ने भनेको
लानु।
बनाइरहेको छ यो है। यो चाहिँ नयाँ हो, लाकुरी भन्ज्याङको यो चाहिँ नयाँ भर्खरै ऊ बनाइरहेको, भर्खरै नयाँ हो।
बाइक चाहिँ अब कहाँ छ भन्ने हो, म चाहिँ बाइक उतै पार्किङ गर्छु होला। आज त शनिबार, भिड त ए यता यही हो मेरो गाडी।
काङ्ग्रा कुन हो त?
मिक्स सबै त्यसै मिक्स गर्नु।